हाम्रो देशमा यो जेनजी आन्दोलनले पुरा प्रहरी चौकीलाई छानी छानी किन आक्रमण गर्यो? यसप्रति एकपटक नेपाल प्रहरीले सोच्नुपर्छ, उहाँहरूको भूमिका कस्तो रह्यो? के साँच्चै नै उहाँहरू जनताको साथी हुन सक्नुभयो? म त विशेष रूपमा अनुरोध गर्न चाहन्छु, प्लिज प्रहरी प्रहरी भनिदिनुहोस्। हामीले त्यतिखेर सुनेका थियौँ, मर्न र मार्न तयार छु देश र जनताको रक्षाका लागि। देश जल्दै गर्दा कहाँ गए ती प्रहरीहरू? पाइँदैन, जिम्मेवारीबाट भाग्न पाइँदैन। मैले उहाँहरूलाई भनेको होइन, यहाँ भएको जुनियरहरूलाई भनेको होइन, ती सिनियरहरूको भूमिका के रह्यो? हामी किन युनाइटेड हुन सकेनौँ? नगरपालिकालाई छानी छानी वडाहरूलाई किन जलाइँदैछ? प्रहरी पीठलाई छानी छानी किन जलाइँदैछ? हामीले एकपटक आफूले आफूलाई टटोल्नु पर्ने बेला आएको छ। र सुरक्षा धेरै कुराहरू ल्याप्सेज छन् हाम्रा सन्दर्भमा, धेरै नै ल्याप्सेजहरू छन्। र यो ठाउँमा म त करिब करिब साँझ बिहान हिँड्ने मान्छे, यो ठाउँ त अझ ज्यादा अत्यन्तै धेरै भन्नै पर्छ, यो एउटा सेल्टर जस्तै भएको छ, त्यो अपराधीहरूको एउटा सेल्टर जस्तै। र हामी यो साँझ बिहान अथवा यो ठाउँमा हिँड्दाखेरि प्रहरी चौकीको अगाडि दायाँ बायाँ कस्ता मान्छेहरू भेटिन्छन्? प्रहरी चौकीको दायाँ बायाँ कि त त्यो हुन्छ नि, त्यो दलाल गर्ने, त्यो एक किसिमको, मैले दलाल भनेर त ऊ भनेको होइन, त्यो सेटिङ गर्ने मान्छेहरू भेटिन्छन्। आपराधिक प्रवृत्तिका मान्छेहरूसँग अलिक ज्यादा हिँड्छन्। के प्रहरी हाम्रो रक्षक बन्न सक्नुभयो? त्यसैले जीवन आफ्नो ठाउँमा छ, आफ्नो आफ्नो भूमिका हामीले निर्वाह गर्ने हो भने हामी सुरक्षाको थ्रेटमा कहिले पनि छैनौँ। र गृह मन्त्रालयले एउटा जारी गरेको छ, कसैलाई पनि नसमात्नु, अपराधीलाई नसमात्नु। कसलाई चाहिँ समात्ने? आगजनी कसले गर्यो? तोडफोड कसले गर्यो? हामी जेनजी आन्दोलनलाई खुलेर समर्थन गर्छौँ, म चाहिँ गर्दिनँ व्यक्तिगत रूपमा। तपाईँहरूले जेसुकै भन्नुहोस्, आन्दोलन गर्नेले जिम्मेवारी लिनुपर्छ यहाँ भएका क्षति तोडफोडको। गएर प्रधानमन्त्री कार्यालयमा गएर धम्काउनु पाइन्छ? हामी यसो गरिदिन्छौँ उसो गरिदिन्छौँ। प्रहरी किन निरीह भएर बस्छन्? प्रधानमन्त्रीलाई धम्काउँदाखेरि किन निरीह भएर बस्छन्? भोलि देखाइदिन्छु रे, ल देखाउ न, पाइन्छ? देश र जनताको लागि प्रहरीले गर्नुपर्ने भूमिका के हो त? म त विशेष रूपमा अनुरोध गर्न चाहन्छु, प्रहरी प्रहरी जस्तो बनिदिनुहोस्, कम्तीमा एउटा पब्लिकको एउटा भरोसाको केन्द्र बनिदिनुहोस्। त्यो हुन सकेको छैन, अत्यन्तै दर्दनाक अवस्था छ। त्यसमा हाम्रो सरकारको लगानी खोइ त? सरकारले त्यसमा लगानी गर्नु पर्दैन। कन्स्ट्रक्सन भनेको, विकास भनेको मात्र कन्स्ट्रक्सन हो। विकास भनेको एउटा मानसिक, एउटा शिक्षामा गर्ने लगानीका सन्दर्भमा खोइ त हाम्रा सरकारहरू अगाडि बढेका। त्यसकारण हाम्रो नगर प्रवक्ताज्यू यहाँ हुनुहुन्छ, प्रहरी प्रशासनको जिम्मेवार व्यक्ति यहाँ हुनुहुन्न र हामीले अब गर्नुपर्ने, निर्वाह गर्नुपर्ने दायित्व एज अ पब्लिक, हामीले यस्ता कुरामा अलिकति ध्यान दिए, अलिकति पनि ध्यान दिएन भने हेर्नुहोस्, तपाईँको घरमा चोर पल्किसकेको छ। मैले यति मात्र यहाँ अभिभावकज्यूहरू हुनुहुन्छ, मैले धेरै कुरा गर्न चाहिनँ। तपाईँको बच्चा टिनेजर छ भनेदेखि चुकुल लगाएर उसलाई कोठाभित्र सुत्न नदिनुहोस्। लुगा धुँदाखेरि उसको पकेट चेक गर्नुहोस्, के के छ उसको पकेटमा, कतै सुर्तीका धुलाहरू छन् कि छैनन्। उसको एटिच्युड चेक गर्नुहोस्, ऊ स्कुल कलेज गएर कतिखेर आउँछ, कस्तो व्यवहार गर्छ, उसको व्यवहारमा कति परिवर्तन भइराखेको छ। यदि चेक गर्नु भएन, म त पीडित मान्छे हो, मैले त धेरै भोगेको छु। त्यसकारण हामी अब त्यतातिर अलिक ज्यादा अलर्ट हुनुपर्छ कि भन्ने मलाई लाग्छ।